हेलो साथीहरू, स्वागत छ यहाँहरू सम्पूर्णलाई। आज हाम्रो जीके सिरिजको डे 2 मा हिजो जस्तै आज अझै महत्त्वपूर्ण ओल्ड क्वेसन सहित ओल्ड क्वेसनहरू मैले तपाईहरुको सबै हेरेर एकदम काम लाग्ने राखेर र समसामयिक सहित न्यू अपडेट सहित यी तिनटैलाई महत्त्वपूर्णलाई पनि, ओल्ड क्वेसनलाई पनि र समसामयिकलाई पनि न्यू ट्रिक सहित है, न्यू ट्रिक सहित फर्मुला सहित लिएर उपस्थित भएको छु। कृपया यो भिडियो लगभग 30 मिनट जतिको हुन्छ, अन्तिमसम्म हेर्नुहोला, तपाईहरुलाई धेरै फाइदा पुग्नेछ र यो भिडियोमा के थप्नु पर्यो, के कमी भयो, तपाईहरुलाई के चाहिएको छ है, साउन्ड कस्तो आइरहेको छ, कति बुझिराख्नु भएको छ, कमेन्ट गर्नुहोला। भिडियो अन्तिमसम्म हेर्नुहोला। सुरु गरौँ धेरै सोध्ने प्रश्नबाट। मैले यो लेखेर अलरेडी राखिदिएको छु, पछि झ्याउ हुन्छ भनेर है। क्षेत्रफलका आधारमा, क्षेत्रफल र जनसङ्ख्याका आधारमा स्थानीय तहहरू, ठुला स्थानीय तह, धेरै जनसङ्ख्या भएका स्थानीय तह र कम जनसङ्ख्या भएका स्थानीय तह यसरी राखिदिएको छु। ठ्याक्कै यसलाई स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ है। जस्तै म तपाईहरुलाई बुझाउँछु। अब यसमा मैले राखिदिएको छु, हेर्नुहोस् त, यसमा चाहिँ स्थानीय तह छ, यसमा चाहिँ यिनीहरू ठ्याक्क यसरी ठुलाहरू भए, क्षेत्रफलका हिसाबमा यिनीहरू चाहिँ ठुला भए, यिनीहरू चाहिँ साना भए है। यसरी हेरौँ। अब गाउँपालिकामा सबैभन्दा ठुलो नाम्खा, नाम्खा गाउँपालिका नेपालको सबैभन्दा ठुलो गाउँपालिका हो। यो हुम्ला जिल्लामा पर्छ। नगरपालिकामा शीतगङ्गा, यो अर्घखाँचीमा पर्छ। म यसको फर्मुला पनि लेख्छु अहिले एकछिनमा। अर्घखाँचीमा पर्छ। घोराही दाङ सबैभन्दा ठुलो, घोराही दाङ, दाङ, पोखरा कास्की, यो भइ नै हाल्यो। अब यसको फर्मुला हो नासी, पहिलो पहिलो अक्षर फर्मुला भन्नाले अब यसरी याद गर्ने हो, नासी घोपो। यसलाई स्क्रिनसट गरेर हेर्ने अथवा कपीमा लेख्ने हुबहु। अब सबैभन्दा साना क्षेत्रफलका हिसाबमा साना परवानीपुर बारा, भक्तपुर भक्तपुर सेम, नेपालगञ्ज बाँके, ललितपुर ललितपुर है। यसको फर्मुला हो पभनेल, पभनेल। ठ्याक्क मैले छिटो छिटो धेरै कभर गर्नुपर्ने भएर छिटो छिटो भने ठक्क हेर्नु होला। अब सबैभन्दा धेरै, अब यसमा धेरै सोध्ने यो हो, अब सबैभन्दा धेरै सोध्ने यहाँबाट हो। यसमा धेरैले राप्ती सोनारी लेखेको हुन्छ। मैले दुई तीन चोटि चेक गरेर बैजनाथ पाएँ है। हाम्रो नेपाल परिचयमा पनि बैजनाथ छ, नेपालको 2078 को जनसङ्ख्या अनुसार, जनगणना अनुसार पनि बैजनाथ नै हो। बैजनाथ पर्छ बाँकेमा। फेरि बैजनाथ र अरूले लेख्ने राप्ती सोनारी दुइटै बाँकेमै पर्छन्। राप्ती सोनारी अलि पछाडि छ, 3-4 हजार पछाडि छ है। बैजनाथ हो, यसमा नझुक्किनु होला। अर्को यो बुढानीलकण्ठ हो, यसमा धेरैले मेचीनगर के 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 अरूले गोकर्णेश्वर कति कति लेखेको देख्छु म। यसमा बुढानीलकण्ठ सबैभन्दा बढी जनसङ्ख्या भएको नगरपालिका, यो काठमाडौँमा पर्छ, केटिएममा पर्छ। सबैभन्दा बढी यसमा धनगढी लेखेको भेट्दै थिएँ, घोराही हो है। घोराही सबैभन्दा बढी जनसङ्ख्या भएको र सबैभन्दा ठुलो क्षेत्रफलका हिसाबले पनि घोराही नै हो। अब काठमाडौँ त महानगरमा सबैभन्दा ठुलो भइ नै हाल्यो। सबैभन्दा धेरै सोधेको चाहिँ गाउँपालिका र नगरपालिका, बैजनाथ र बुढानीलकण्ठ, यो याद राख्नुहोला। अब कम जनसङ्ख्या नार्पा भूमि, सबैभन्दा कम जनसङ्ख्या भएको नार्पा भूमि, यसको फर्मुला आफै बनाउनु होला है। अगाडि अगाडिको शब्द बैजनाथ सबैभन्दा ठुलो, बुढानीलकण्ठ सबैभन्दा के अरे सबैभन्दा धेरै जनसङ्ख्या भएको बैजनाथ, बुढानीलकण्ठ, घोराही, काठमाडौँ, सजिलो त छ नि। नार्पा भूमि हो मनाङ, सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला मनाङ हो, त्यही भएर मार्पा भूमि पनि मनाङकै। अब ठुलो भेरी चाहिँ डोल्पाको, डोल्पाको ठुलो भेरी, नाम मात्रै ठुलो छ, जनसङ्ख्या चाहिँ धेरै कम छ भनेर बुझ्ने है। ठुलो पनि छ, फेरि भेरी पनि छ, भेरी भनेको धेरै हो नि त, भेरीमा भेरी, ठुलो भेरी एउटै नाम आएका। अब जितपुर, यसमा धेरैले कलैया राखेको छ, जितपुर हो बारा, यो विराटनगर भइ नै हाल्यो। विराटनगर कुन जिल्लामा पर्छ आफै गर्नु होला, भनिनँ मैले है, यति त पत्ता लगाउनु पर्यो। यो बाहेकको अब धेरै सोध्ने प्रश्न चाहिँ स्थानीय तह सबैभन्दा बढी भएका कुन हुन्, नगरपालिका बढी भएका कुन हुन् भन्ने छ, यो म राखिदिएँ। सबैभन्दा बढी देखिराख्नु भएको छैन भने जुम गर्नुहोला साथीहरू, जुम गर्ने अप्सन हुन्छ युट्युबमा। बढी स्थानीय तह भएको हाम्रो सर्लाही, सबैभन्दा बढी स्थानीय तह भएको सर्लाही, यसमा 20वटा स्थानीय तह छ है। स्थानीय तहका कुरा गर्दैछु म, बढी फेरि के हो भन्नु होला, स्थानीय तहका, यो स्थानीय तह 20वटा सर्लाहीमा छ। सबैभन्दा बढी नगरपालिका, यो स्थानीय तह भयो, सबै स्थानीय तहमा भयो। म फेरि लेखिदिन्छु, झुक्किनु होला। स्थानीय तह स्थानीय तह बढी भएको। अब नगरपालिका बढी, सबैभन्दा बढी नगरपालिका भएको हाम्रो हो रौतहट। रौतहट हट सबैभन्दा बढी नगरपालिका भएको हट 16वटा छ। सबैभन्दा बढी गाउँपालिका भएको हाम्रो आशिका दिदीले जितेको धादिङ, धादिङ सबैभन्दा बढी यसमा छ 11वटा है, 11वटा गाउँपालिका। यो नगरपालिका कुरा गर्दैछु, यो 11वटा गाउँपालिकाको कुरा गर्दैछु है, गाउँपालिकाको। यो धेरै सोध्ने मध्ये हो, मैले एकदमै हेरेर तपाईँको ओल्ड क्वेसन प्याटर्नहरू हेरेर राखिदिएको छु, मजाक नहेर्नु होला। यहाँसम्म हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई बधाई छ, तपाईँमा पढ्ने चाहना छ भन्ने हो है। बढी स्थानीय तह भएको सर्लाही, नगरपालिका रौतहट, गाउँपालिका धादिङ। अब त्यसै गरी कम स्थानीय तह भएको, कम स्थानीय तह भएको, कम स्थानीय तह भएको बिचरा पछि छुटेको पूर्वी रुकुम, पूर्वी रुकुम यो हिमाली जिल्ला हो, पूर्वी रुकुम, पश्चिम रुकुम चाहिँ पहाडी हो। जम्मा 3वटा गाउँपालिका छ यसमा, 3वटा गाउँपालिका। अब तपाईँहरूले यसो विचार गर्नुभयो कि भएन, सबैभन्दा कम स्थानीय तह भएको पूर्वी रुकुम 3वटा गाउँपालिका छ, यसमा त नगरपालिका रहेनछ। अब कुनै कुनै जिल्लामा नगरपालिका नभएका पनि त जिल्ला रहेछन् नि त नेपालमा। तपाईँहरूले विचार गर्नुभयो भने कुनै कुनै जिल्ला नगरपालिका विहीन जिल्ला पनि रहेछन्। अब नगरपालिका विहीन जिल्ला एउटा त हामीले थाहा पाइहाल्यौँ पूर्वी रुकुम। जम्मा नगरपालिका विहीन जिल्ला 5वटा छन्। नगरपालिका नभएका जिल्ला, विहीन जिल्ला नभएका भन्दा पनि हुन्छ, नभएका जिल्ला जम्मा 5वटा छन्। यसको फर्मुला राखिदिएको छु, म मु र हु, म मु र हु पूर्वी रुकुम। यो भइहाल्यो पूर्वी रुकुम, माथि छ नि यो पूर्वी रुकुम। मबाट मनाङ, नगरपालिकै नभएका जिल्ला मुस्ताङ। तलका मध्ये कुन जिल्लामा नगरपालिका छैन भनेर के के अप्सन दिन्छ यसमा, यिनीहरू थाहा पाउनुभयो भने यिनीहरू बाहेककामा अरूमा नगरपालिका छ, यिनीहरूमा छैन भन्ने बुझ्नुभयो नि त। रबाट फेरि कुन आउँछ? रसुवा। हुबाट हुम्ला। अब तपाईँले तलका मध्ये नगरपालिका नभएका जिल्ला कुन हुन् भन्यो भने यो मध्येको एउटा देला, अरू अप्सन देला। अब तपाईँले यो 5वटा थाहा छ भने यो बाहेकका सबैमा नगरपालिका छ भन्ने बुझ्नुभयो। यसरी होलिस्टिक भ्यूमा पढ्ने हो कि हामीले आधी आधी पढ्ने होइन है। अब यो जिल्लाकै कुरा गर्दा जिल्ला र हामी स्थानीय तहका कुरा गर्दैछौँ। स्थानीय तह बराबर भएका, अब स्थानीय तह कुन कुन बराबर छन् भन्दा अब गाउँपालिका, गापा लेख्छु म बुझ्नको लागि। गाउँपालिका कुन कुन बराबर छन् भन्दा तपाईँले चची भनेर यसको फर्मुला याद गर्ने, चची, चची भनेर याद गर्ने। चम्पादेवी, चम्पादेवी, चम्पादेवी र यो बाङ्गो लेखेँ, सरी अलि बाङ्गो भयो, चिसङ्खुगढी, चिसङ्खुगढी है। म ल्यापटपमा तपाईँहरूको लागि एकदमै मिहिनेत गरेर लेख्दैछु किनभने तपाईँहरू पास होस् भन्ने मेरो चाहना हो, त्यही भएर अलि बाङ्गो लेखिँदैछ ल्यापटपमा, अलि अप्ठ्यारो हुँदैछ है लेख्दा। चम्पादेवी र चिसङ्खुगढी गाउँपालिका बराबर छन्। यिनीहरूको क्षेत्रफल छ 126.91 वर्ग किलोमिटर, स्क्वायर केएम लेखेँ मैले, वर्ग किलोमिटर। यिनीहरू अब दुईटै ओखलढुङ्गामा पर्छन्, दुईटै ओखलढुङ्गामा पर्छन्। क्रस चेक पनि गर्नुहोला गलत पाउनुभयो भने। ओखलढुङ्गामा पर्छन् दुईटै। अब बराबर क्षेत्रफल भएका नगरपालिका कुन हुन् त? नगरपालिका बराबर क्षेत्रफल भएका हेर्नुहोस् त, बधु, माथिको चची, यो बधु, चची बधु। अब बधु, बबाट बनेपा, धुबाट धुलीखेल, बनेपा र धुलीखेल दुईटै फेरि एउटै जिल्लामा पर्छन् यिनीहरू, काभ्रे, दुईटै काभ्रे जिल्लामा पर्छन्। यिनीहरूको क्षेत्रफल छ 55.10 स्क्वायर किलोमिटर। माथिको चाहिँ चिसङ्खुगढी, हेर्नुहोस् त, चम्पादेवी र चिसङ्खुगढी चाहिँ 126 स्क्वायर किलोमिटर ओखलढुङ्गामा पर्छन् है। यिनीहरू चाहिँ बनेपा र धुलीखेल एउटै जिल्लामा काभ्रेमा 55 स्क्वायर किलोमिटरमा छन्। यो पनि धेरै सोधेको प्रश्नमध्ये एउटा हो है। अब चाहिँ बराबर क्षेत्रफल भएका जिल्ला पनि त जानिदिउँ। यति आइसक्नुभयो भने तपाईँले जिल्ला जान्न केही भयो त? जिल्लामा मैले राखिदिएको छु रात, बडो, रात बडो, रात बडो, एकदमै रात बडो, अब घर जाम हो नि त, रात बडो। राबाट रामेछाप, रामेछाप र तबाट तनहुँ, तनहुँ दुईटैको क्षेत्रफल छ 1564 वर्ग किलोमिटर स्क्वायर केएम। रात त परो, एकदम बडो रात परो। अब बबाट बर्दिया, बर्दिया र डोटी है, डोटी, बर्दिया र डोटी 2025 स्क्वायर किलोमिटर। यो एकदमै सोध्ने। अब तपाईँले बराबर थाहा पाउनुभयो। अब ठुला कुन कुन हुन् त थाहा पाइदिउँ नि त। क्षेत्रफलका हिसाबमा साना थाहा पाऊँ, ठुला थाहा पाऊँ। क्षेत्रफलका आधारमा 5 ठुला जिल्ला, ठुला जिल्ला, जिल्ला मैले अब जिल्ला बारेमा छिरिहालेँ, यो गर्न मन त थिएन, तपाईँहरूलाई डिटेलमा दिउँ न त भनेर है। अरू अरू प्रश्न छ हेर्नु होला, यो मेरो खासमा यो तपाईँहरूलाई भन्ने मेरो आजको प्लान थिएन, म भन्दा भन्दै जाँदैछु है। अब यसमा त फर्मुला राखिदिन्छु, डोहुता गोमु। एउटा कुरा याद राख्नु होला, यो फर्मुला ट्रिक खालि जिल्लाको पहिलो अक्षर मात्र लिएको हो, मैले याद गरे पनि पहिला यसरी नै हो, तपाईँहरूले पनि गर्नुपर्ने यसरी नै हो। तर सुरुमा यो पनि त याद गर्नु पर्यो, डोहुता गोमु, ठुला जिल्ला डोहुता गोमु भनेर पनि याद गर्नुपर्छ। अब सुरुकै डोल्पा थाहा भएन भने, डोल्पा नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पा, यो सबैलाई थाहा होला। यो पहिलाको महाकाली अञ्चल हुँदा महाकाली अञ्चलभन्दा ठुलो थियो, अहिले अञ्चल छैन। डोहु हुम्ला, यिनीहरूको स्क्वायर किलोमिटर जान्न परेन, जान्नु मन छ भने धेरै यो छ 7889, हेर्नुहोस् त स्क्वायर किलोमिटर। अब यो जान्न परेन। हुम्ला मैले सगरमाथा अस्ति हिजो भनेको थिएँ नि, सगरमाथा, केटु, कञ्चनजङ्घा यिनीहरू क्रमशः जाने भने यिनीहरूको जोडा मिलाऊ, यदि बाइचान्स जोडा मिलाऊ आयो भने पनि तपाईँहरूले मिलाउन सक्नुहुन्छ के। डोहुता, ताबाट हाम्रो धेरै साथीहरू हुनुहुन्छ, ताप्लेजुङबाट, ताप्लेजुङ, डोहुता गो गोर्खा, मुबाट मुस्ताङ है, मुबाट मुस्ताङ। अब यिनीहरूको जान्न मन लाग्यो भने मुस्ताङ हो 3573 स्क्वायर किलोमिटर छ। डोहुता गोमु, डोहुता गोमु यसरी भन्ने याद गर्ने, डोहुता गोमु, डोहुता गोमु लेख्ने हो कपीमा। अब साना जिल्ला, क्षेत्रफलका हिसाबमा साना जिल्ला सजिलो छ, भलका पते, भलका पते, भ भक्तपुर, भक्तपुर यो लेख्दिनँ सजिलो, ल ललितपुर, ललितपुर लली, का काठमाडौँ लेखिन, पबाट पर्वत, यो चाहिँ अलि झुकिनुहुन्छ, पर्वत नआउनु सक्छ दिमागमा, झुक्किने छैन, त्यहीबाट तेह्रथुम, तेह्रथुम है। अब यसको थाहा पाउनुहुन्छ भने जम्मा यो 119 वर्ग किलोमिटर छ। हेर्नुहोस् त माथिको तपाईँले हेर्नुभयो भने चिसङ्खुगढी, चिसङ्खुगढी र चम्पादेवी मात्र दुइटै 126.91, 91 नै होला, हेर्नुहोला मैले यो लेखेको नभएर याद छैन, 91 नै होला। 119 जिल्ला जम्मा यो हेर्नुहोस् त 119, यो एउटा गाउँपालिकाभन्दा सानो जिल्ला छ भक्तपुर। अब ललितपुर पनि धेरै ठुलो चाहिँ छैन, 385, याद गर्नुभयो भने कति सानो छ भन्दा खुल्दुली हुन्छ नि त, यो 395 होला। यसरी हेर्नु होला। भलकापते माथिको आयो हेर्नुहोस् त, सरी, यो डोहुता गोमु, यो आयो भलकापते। यो धेरै सोध्ने हो, यो धेरै सोध्ने प्रश्न, एकदमै सोध्ने प्रश्नहरू हुन् है। त्यस्तै अब हामी हेर्दा हेर्दै अब हेरिहाल्यौँ स्थानीय तह जिल्ला। अब गाउँपालिका विहीन दुईटा हो, भक्तपुर र काठमाडौँमा गाउँपालिकै छैनन्, नगरपालिका मात्रै भएका हुन् है। भक्तपुरमा त नगरपालिका मात्रै छ, काठमाडौँमा त महानगरपालिका पनि छ है। भक्तपुर र काठमाडौँमा गाउँपालिकै छैनन्, एउटा मात्रै गाउँपालिका भएको, एउटा मात्रै गाउँपालिका भएको चितवन हो है। चितवनमा एउटा मात्रै गाउँपालिका छ, त्यसको नाम हो इच्छा कामना। इच्छा कामना यो कता हो भन्दा धेरैजनाले इच्छा कामना गाउँपालिका धेरैजना हिँड्नु भएको छ साथीहरू। खाना खाने ठाउँ छ ठ्याक्कै पोखरा र मुगलिन, सरी ठ्याक्कै पोखरा र चितवन छुटिने बाटो भन्दै थिएँ, मुगलिन, यो मुगलिन नै इच्छा कामना गाउँपालिकामा पर्छ। मुगलिन वारीसम्म हामी जाँदा के भन्छ, केबल कारसम्मको स्टेसन जाँदासम्म पनि यही इच्छा कामनै पर्छ। वारी चितवन पारी गोर्खा हो नि त।
इच्छा कामनामा धेरै हिँड्नुभएको छ, त्योमा यसरी याद गर्ने हो। एउटा मैले के भने इच्छा कामना गाउँपालिका चितवन, त्यो धेरैलाई चितवन हो भने थाहै छैन, धादिङ सोध्छ। चितवन इच्छा कामना गाउँपालिकाको एकमात्र इच्छा कामना गाउँपालिका चितवनको एकमात्रै गाउँपालिका हो। अब तपाईँ त्यो बाटो हिँड्नु भएको छ तर तपाईँलाई थाहा छैन भने हेर्नुहोस् त, तपाईँ अब धेरैजना मुगलिनबाट पोखरा जानुभएको छ, मैले कुरा जोडिहालेँ, मान्छे कसरी लोकसेवामा पास गर्ने, मुगलिनबाट पोखरा जानुभएको छ, कुन हाइवे हो थाहा छैन तपाईँलाई। अब पृथ्वी हाइवे हो कि है, त्यो पोखरा हाइवे हो कि बन्दीपुर हाइवे थाहै छैन। तपाईँ अब के जान्नुहुन्छ? तपाईँ धेरैजना जस्तै मैले मनोकामनाका नाम निकालेँ, मनोकामना धेरैजना जानुभएको छ, केबल कारमा पनि चढ्नुभएको छ, तर त्यो केबल कारको लम्बाइ कति छ, कहिले स्थापना भयो त्यो थाहा छैन भने तपाईँ लोकसेवा पढ्ने विद्यार्थी होइन भन्छु म है। तपाईँ धेरै इक्जाम दिन पूर्वदेखि पश्चिम जानुहुन्छ है, तपाईँलाई थाहा छैन त्यो कुन हाइवेमा हिँड्दैछु, त्यो हाइवेको एनएच कति हो, नेसनल हाइवे नम्बर 01 हो कि NH 34 हो कि तपाईँलाई थाहा छैन। भनेको मतलब तपाईँ इन्ट्रेस्टेड हुनुहुन्न। अब तपाईँले अब विचार गर्नुहोला, कुनै केबल कार भएको ठाउँ जानुभयो, जस्तै अब अहिले त धेरै ठाउँ केबल कार खुल्न थालिसक्यो, अब सुदूरपश्चिममा पनि केबल कार खुल्दैछ, कुन ठाउँ हो, राजकाँडा भन्ने ठाउँ कहिले शिलान्यास भयो, यस्ता कुरा थाहा पाउने हो कि तपाईँहरू कर्णाली पुलमा जानुभयो भने हो। अब मैले तपाईँहरूलाई जोडिहालेँ, सरी अलि लम्ब्यो। कर्णाली पुलमा जानुभयो भने कर्णाली पुलका निर्माता को हुन्, डिजाइनर को हुन्, यो म राखिदिन्छु अलि पछि, अहिले तपाईँलाई खुल्दुली लगाउनु पऱ्यो नि। तपाईँ सिंहदरबार सुन्नुहुन्छ, सिंहदरबारको डिजाइनर को हुन् त? तपाईँ धरहरा चढ्नुहुन्छ, अहिलेको धरहरा डिजाइनर को हुन् त? तपाईँलाई थाहा छैन। नारायणहिटी जानुहुन्छ, नारायणहिटीको डिजाइनर को हुन् तपाईँलाई थाहा छैन भने तपाईँ के जान्नुहुन्छ त? लोकसेवा पढ्ने मान्छेले थाहा पाउने यस्ता कुरा है। यति भन्दै म फेरि अगाडि बढेँ साथीहरू, धेरै महत्त्वपूर्ण प्रश्नहरूमा फेरि हामी अगाडि बढ्छौँ है। यो गाउँपालिकाको सिरिज हामी सकाइदिउँ। सरी, यो नेटवर्क कनेक्सनको समस्या आउँदैछ। हामी गाउँपालिकाको हामी सकाइदिउँ, अब अगाडि बढौँ। यसमा चाहिँ गाउँपालिका नेपालमा, सरी नेट गएर अलि डिस्ट्र्याक्सन भयो, नेट गयो भने यसमा लेख्न मिल्दैन। र आज चाहिँ पढाउने प्लान अरू नै थियो, तपाईँहरूलाई सिकाउने प्लान अरू नै थियो। गाउँपालिका र जिल्लामा स्थानीय तहमा गइसकेपछि अब सकाइदिउँ है। नेपालमा जम्मा गाउँपालिका याद राख्नुहोला, यो जान्नै पर्ने हो कि खरिदार सुब्बा हुनेले यति जानेन भने नगरपालिका 276, उपमहानगरपालिका 11, यो त नामै जान्नुहोला, यसको नामै जान्नुहोला 11वटाको, धेरैलाई थाहा छ होला। महानगरपालिका 6वटा, जम्मा वडा सङ्ख्या 6743वटा है, यो जान्नुहोला। अब नेपाललाई चाहिँ स्थानीय तहमा हेर्नुहोस् त, 753 स्थानीय तह छ। स्थानीय तहको घोषणा, स्थानीय तहको घोषणा नेपाल सरकारले घोषणा कहिले गरेको थियो भनेर बाइचान्स भाग्य फुटेर आइदियो भने 2074 साल श्रावण 31 गते है। अब हामीले एउटा कुरा छुट्यायौँ, अब जिल्लाको सकाइदिउँ धेरै कुराहरू। हामीले सबैभन्दा बढी के अरे सबैभन्दा ठुलो जिल्ला, सबैभन्दा सानो जिल्ला, सबैभन्दा ठुलो गाउँपालिका, नगरपालिका जान्यौँ। अब सबैभन्दा धेरै जनसङ्ख्या भएका र सबैभन्दा कम जनसङ्ख्या भएका हामीले जान्न बाँकी छ है। सुरुमा हामी जनसङ्ख्या बढीबाट, सबैभन्दा बढीबाट सुरु गरौँ। सबैभन्दा बढी जनसङ्ख्या भएका यसरी याद गर्नुहोस्, कामो रु झा सु, कामरु झासु। का काठमाडौँ भन्न परेन, मो मोरङ भन्न परेन, विराटनगर भएर अघि मैले छोडिदिएको थिएँ विराटनगर। रुबाट रुकुम आउला फेरि बर्बाद, रूपन्देही, रुबाट रूपन्देही, झाबाट झापा र सुबाट सुनसरी, सुनसरी जसमा चाहिँ इटहरी र धरान एउटै जिल्लामा दुईटा उपमहानगरपालिका, इटहरी र धरान पर्छ, त्यही भएर यसमा पनि जनसङ्ख्या बढी छ। अब यति भइसकेपछि अब जिल्ला सकाइदिउँ, अब पछि झ्याउ हुन्छ मलाई पनि, र जिल्ला सकाइदिउँ। जिल्लाका केही विशेषताहरू, अब नेपालको नक्सासँग मिल्ने जिल्ला बागलुङ, नेपालको नक्सासँग मिल्छ, नेपालको नक्सासँग मिल्ने है। अब बागलुङलाई झोलुङ्गे पुलको जिल्ला पनि भन्छ, बागलुङ झोलुङ्गे पुलको जिल्ला। यति भइसकेपछि ज्वालामुखीको अवशेष धेरै सोध्ने मध्येमा अब जिल्ला सकाइदिन्छु, यो खासमा मिक्स एप्रोचमा दिने भन्ने थियो तर अब सकाइदिइहालेँ है। दैलेख, जति मेरो दिमागले काम गर्छ जतिसम्म त्यति म लेखिदिन्छु दैलेख। र तीनतिरबाट नदीले सिमाना छुट्याएको, तीनतिरबाट नदीले सिमाना छुट्याएको, तीनतिरबाट नदीले, लेख्नु होला है कपीमा, नदीले सीमा छुट्याएको, सिमाना छुट्याएको हाम्रो प्यारो ओखलढुङ्गा, ओखलढुङ्गा तीनतिरबाट यो झुक्किने फेरि यो आउँछ एकदमै, यो धेरैचोटि सोधेको छ। तीनतिरबाट नदीले सिमाना छुट्याएको ओखलढुङ्गा, तर सबैभन्दा बढी नदीले सिमाना छुट्याएको, सबैभन्दा बढी नदीले सिमाना छुट्याएको कैलाली, नदीले सिमाना छुट्याएको तीनतिरबाट ओखलढुङ्गा, सबैभन्दा बढी नदीले सिमाना छुट्याएको चाहिँ कैलाली, छुट्याएको कैलाली। आजको जिल्ला स्थानीय तह विशेष हुने भयो कैलाली। यो तराईको सबैभन्दा ठुलो जिल्ला पनि हो, तराईको सबैभन्दा ठुलो जिल्ला, सबैभन्दा ठुलो जिल्ला के को आधारमा? क्षेत्रफलको हिसाबमा। बढी जनसङ्ख्या भएको होइन, बढी जनसङ्ख्या भएको त कामरु झासु भनेर माथि काठमाडौँपछि मोरङ, रूपन्देही, झापा, सुनसरी आइहाले नि है। यो कैलाली तीनतिरबाट के अरे तीनतिरबाट चाहिँ ओखलढुङ्गा, सबैभन्दा बढी नदीले सिमाना छुट्याएको चाहिँ कैलाली, सबैभन्दा तराईको ठुलो। अब तराईको सानो कुन हो त भन्दा महोत्तरी। तपाईँले महोत्तरी यो जान्दा हुन्छ। अहिले पछिल्लो समय चाहिँ सातैवटा प्रदेशको ठुलो र सानो जिल्ला जान्नुपर्नेछ, यो पनि एकछिनमा आउँछौँ है। ठुलो र सानो जिल्ला जान्नुपर्नेछ, यो पनि एकछिनमा आउँछौँ, वेट गर्नु होला है। अब यति भइसकेपछि पहाडको ठुलो जानौँ न त। तराईको ठुलो पनि जानियो, सानो पनि जानियो। पहाडको सबैभन्दा ठुलो चाहिँ पहाडको ठुलो सिन्धुली। सिन्धुलीमा के पाइन्छ? जुनार। सिन्धुली। यसले नेपालको सबैभन्दा बढी जिल्लासँग सिमाना जोडेको छ, 10 जिल्लासँग, नझुक्किनु होला। सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको सिन्धुली 10वटा जिल्ला छ। त्यसपछि मात्रै मकवानपुर हो, मकवानपुर 9वटासँग छ है, 9वटा छ। मकवानपुरले 9वटासँग सिमाना जोडेको छ। सिन्धुलीले 10वटा जिल्लासँग, सबैभन्दा बढी जिल्लासँग सिमाना जोडेको छ। अब हिमालको सानो, अब हिमालको ठुलो पनि जानिहाल्नुभयो डोल्पा है, डोल्पा। सबैभन्दा सानो पूर्वी रुकुम हिमालको, जसमा अघि कुरा गरेको थिएँ पूर्वी रुकुम, पूर्वी रुकुम सबैभन्दा सानो हिमालको, हिमालको सबैभन्दा सानो जिल्ला पूर्वी रुकुम हो, जसमा 3वटा गाउँपालिका मात्रै छन्, अघि पढेको थिएँ। अब पहाडको सानो छुट्यो भन्नु होला, यो पनि जान्नु भएन भने फेरि अब त्यो घरमै आएर कुट्थेँ म। पहाडको सबैभन्दा सानो चाहिँ भक्तपुर, अघि भनेको भलकापते, भक्तपुर सबैभन्दा सानो छ है। यसमा पनि झुक्किने होइन, मैले लेखिदिएँ, नलेख्नु पर्ने। अब बास्केट अफ एग, सबैभन्दा बढी अन्डा पाउने भन्ने त होला नि, basket of egg Chitwan, Chitwan, Chitwan basket of egg. नेपालको कश्मीर, नेपालको कश्मीर, कश्मीर जुम्ला, जुम्लालाई नेपालको कश्मीर भन्छ, खासमा कश्मीरलाई नेपालको जुम्ला भन्नुपर्ने है। अब यति भयो। अब यति भइसक्दा मैले तपाईहरुलाई भनेको थिएँ सातै प्रदेशका सानो र ठुलो जिल्ला, सातै प्रदेशका सानो र ठुलो जिल्ला पछिल्लो समय धेरै सोधेको छ। सातै प्रदेशका सानो र ठुलो जिल्ला, प्रदेशका सानो र ठुलो जिल्ला, एकदम सजिलो फर्मुला छ, ठुलो जिल्ला, यो याद राख्नुलाई। अब यसको फर्मुला हेरौँ।
यो मैले पढाउन यति मिहिनेत गरिराखेको छु, भिडियो बनाउन, कम्प्युटरमा लेख्न गाह्रो भइराखेको छ। यसमा पैसा आउने पनि होइन, धेरै भ्युज त जाँदैन, पैसाको लागि पनि होइन, तपाईँहरू पास होस् भनेर। 500 भ्युज आउँछ, 500 भ्युजले पैसा के आउँछ होइन, $0.001 आयो भने त यो त कति पैसा आफै हिसाब गर्नु होला, यस्तो आउँछ। अब सातै प्रदेशका सानो र ठुलो जिल्ला, यसको छ तातो समोसा भाग पर्दा, तातो समोसा भाग पर्दा नडराउ बाबै है, तातो समोसा भाग पर्दा नडराउ बाबै भनेर मैले राखिदिएको छु। प्रदेशको नाम लेखिनँ मैले, 1 नम्बर प्रदेश कोशी यसरी लेख्छु है। 1 नम्बर प्रदेश कोशीको सबैभन्दा ठुलो ताप्लेजुङ, यो पनि नलेख्नु पर्ने हो, ता भन्ने बित्तिकै ताप्लेजुङ आइहाल्न पर्यो, इक्जाम एकदमै नजिक छ नि त। ठुलो ताप्लेजुङ, सानो तोबाट आउँदैन तेह्रथुम। भलका पते, यो पाँचौँ नेपालको सबभन्दा पाँचौँ सानो जिल्ला हो भलका पतेबाट, हेर्नुहोस् त है। यो डोहुता गोमु, डोहुता यो तेस्रो ठुलो जिल्ला हो, यसरी पनि याद राख्ने। अब हरेकतिरबाट आफूलाई आउनु पर्यो क्या, यो तेस्रो ठुलो जिल्ला हो यो। अब 2 नम्बर मधेस प्रदेश भन्नु परेन, सप्तरी, सबाट सप्तरी, स आउने बित्तिकै सप्तरी। अब महोत्तरी, तराईको सबैभन्दा सानो जिल्ला महोत्तरी, यो लेख्ने कपीमा लेखेर। अब यो धेरै सोध्ने प्रश्न यो हो आजकलको। 3 नम्बर बागमती, सिन्धुपाल्चोक, सिन्धुपाल्चोक बागमतीको सबैभन्दा ठुलो। अब भक्तपुर भन्न पर्यो, स सिन्धुपाल्चोक, भ भक्तपुर है। अब यहाँबाट आउँछ 4, गण्डकीमा जाउँ अब 4 डोहुता गो। अब गो पनि पाँचवटै यहाँ समावेश हुन्छ कि हुँदैन त्यो पनि विचार गर्ने। गोबाट गोर्खा, डोहुता गोमु हो नि त, गोर्खा, गोर्खा। पबाट डोहुता गोमु। अब हेर्नुहोस् त, पबाट पर्वत, सबैभन्दा भल्का पते पर्वत, यो 4, यो पाँचौँ सबैभन्दा सानो, यो चारौँ, यसरी पनि जान्ने। अब त दिने बित्तिकै सिधै आइहाल्न पर्यो कि, मैले एउटै स्क्रिनमा देखिन्छ भनेर यसमै लेखिदिन्छु है। अब 5मा जाउँ, लुम्बिनीमा जाउँ। लुम्बिनीमा दाङ, पहाडको सबैभन्दा ठुलो सिन्धुली, त्यसपछि दाङको पनि अब कहानी सुरु हुन्छ एकछिनमा, किन दाङ मैले यसो गरेँ। दाङ सबैभन्दा सानो नवलपरासी पश्चिम, नवलपरासी पश्चिम, नवलपरासी पश्चिम भनेर बुझ्ने मैले यति लेखेँ, नवलपुर पश्चिम, नवलपुर, सुस्ता पश्चिम भन्छ है, सुस्ता पूर्व, सुस्ता पश्चिम है, पछि छुट्टेको हो यो। कहाँ पुग्यौँ यहाँ माथि पनि विचार गर्ने एकदमै। भाग पसम्म पर्वतमा थियौँ, दा दाङ, न नवलपरासी, यसरी आफ्नो कपीमा लेख्ने। अब छ छैटौँमा छ ड डोल्पा, छैटौँ प्रदेश कुन हो? कर्णाली, डोल्पा। अब सबैभन्दा सानो कुन? रुकुम पश्चिम, रा रुकुम पश्चिम, रुकुम पश्चिम। यो हिमालको सबैभन्दा सानो, हेर्नुहोस् त, हिमालको सबैभन्दा ठुलो डोल्पा, हिमालको सबैभन्दा सानो रुकुम पश्चिम। अब तपाईँ आयो बाबै, बाबैबाट 7 प्रदेशमा, सातौँ प्रदेश सुदूरपश्चिम हो, बाबाट बझाङ, सानो बैतडी। यो कपीमा लेख्ने अहिले भन्ने बित्तिकै यो लेखिहाल्ने हो अनि पढ्ने हो सरर गर्दै। अब मैले दाङमा किन टिक लगाएको थिएँ भन्दा अर्को धेरै सोध्ने प्रश्न हो तपाईँहरूलाई, कुन हो भन्दा हेर्नुहोस् त, दाङ के हो? भित्री मधेस। भित्री मधेसका ठुलोबाट सानो, भित्री मधेस। अब ठुलोबाट सानो एरेन्ज गर भनेर सोध्छ, एक नम्बरमा कुन हो पनि भनेर सोध्दैला। तलका मध्ये भित्री मधेसको सबैभन्दा ठुलो जिल्ला कुन हो अथवा भित्री मधेसभित्र नपर्ने जिल्ला कुन हो भनेर सोध्दैला। अब मैले सिधै लेखेँ उसी मचिन दासु। हेर्नुहोस् त, ऊ उदयपुर, यो हो पूर्वबाट पश्चिम, यो हो पूर्वबाट पश्चिम मिलाऊ भनेर सोध्यो भने, जस्तै हिजो हिमालको पनि भनेको थिएँ, कतिले याद गर्नुभयो, हिमाल पूर्वबाट पश्चिम, ठुलोबाट सानो सबै भनेको थिएँ मैले। ऊ उदयपुर, सी सिन्धुली, सिन्धुली सुन्ने बित्तिकै तपाईँलाई आउनु पर्यो यो यसरी। अब त यसरी याद राख्ने हो, जस्तै मलाई छ नि सिन्धुली भन्ने बित्तिकै पहाडको सबैभन्दा ठुलो जिल्ला, नेपालको सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको 10 जिल्लासँग भनेर याद राख्ने हो। उदयपुर, सिन्धुली। अब यो हो मबाट के हो? मकवानपुर, हेटौँडा धेरै साथीहरू इक्जाम दिन जानुहुन्छ, मकवानपुर जिल्लामा पर्छ, त्यो हो भित्री मधेसको तेस्रो ठुलो। यसरी चितवन, चितवन लेख्दिनँ, यो चितवन लेख्न परेन। नबाट नवलपरासी पूर्व, सुस्ता पूर्व, नवलपरासी पूर्व हो यो, पश्चिम तराईमा पर्छ, नवलपरासी पश्चिम। अब पूर्व सम्झिनु भयो, नवलपरासी पश्चिम भन्ने बित्तिकै योभन्दा अलि अगाडि मैले भने लुम्बिनीको सबैभन्दा सानो हो, जताबाट सोधिने आउनु पर्यो कि यहाँ। दाबाट दाङ, सुबाट सुर्खेत। अब हामीले पूर्वबाट पश्चिम पढ्यौँ, अब भित्री मधेस पनि ठुलोबाट सानो पढौँ। अब तपाईँ यहाँनिर एकछिन कन्फ्युज हुनुहुन्छ, मलाई गाली पनि गर्नुहुन्छ, हेर्नु होला है। सबैभन्दा ठुलो पहाडको मैले कुन भने सिन्धुली, किनभने मैले त्यही पढेको। सिन्धुली नेपाललाई धेरै हिमाल, पहाड, तराई, भ्याली हैन, उपत्यका र भित्री मधेस भनेर छुट्याएको छ नेपालका जिल्लाहरूलाई। अब ठुलो पहाडको चाहिँ सिन्धुली भन्छ, सिन्धुलीलाई फेरि भित्री मधेसमा पनि राखेको छ, पहाडमा पनि। अब त्यो कसरी हुन्छ मलाई थाहा छैन है, त्यही भएर हामीले कहिलेकाहीँ नम्बर ल्याउनलाई पढ्ने हो। तर अब उसी मचिन दासु पूर्वबाट पश्चिम, उसी मचिन दासु, तर ठुलोबाट सानो फेरि यस्तो छ, दासी सुम चिउन, यो लगभग 2900 वर्ग किलोमिटर जति छ, यो लगभग 2400 वर्ग किलोमिटर जति छ। ठुलो चाहिँ दाङ छ, दाङलाई प्योर भित्री मधेस भन्छ, सिन्धुलीलाई पहाडसँग पनि जोड्छ। हुन चाहिँ दाङमा पनि पहाड छ, नहुने होइन। दाङको दुई भाग छ, दाङ देउखुरी, देउखुरी चाहिँ तल्लो पार्ट भयो, दाङ चाहिँ माथि भयो, दुईटा उपत्यका भयो नि त। देउखुरी तल्लो, दाङ माथिल्लो एरिया हो, बिचमा पहाड पनि छ, अझै पहाड छन्। तर पनि दासी सुमचिउन, अब यही पढ्ने हामीले नि यही पढेको, यसरी नै पढ्ने। अब दासी सुमचिउन, उसी मचिन दासु, दासी सुमचिउन, यसरी याद राख्ने है। अझै अगाडि जाऊँ। अब पोहोर परार सालतिर धेरै सोधेका, यो लगभग यहाँबाट तपाईँले अब मिलाउनुहुन्छ, यतिबाट धेरै प्रश्न मिलाउनुहुन्छ है सोध्यो भने। अब सिमानाका सम्बन्धमा, जिल्ला सिमानाका सम्बन्धमा, सिमाना यो ठ्याक्क यो पनि सजिलो छ। आज जिल्ला जिल्ला मात्रै आयो, जिल्ला सकिदिउँ भनेर है। धेरै साथीहरूले भन्दै हुनुहुन्थ्यो सिरिजमा एउटै टपिकमा बनाऊँ भनेर, म चाहिँ मिक्स एप्रोचमा ठिक लाग्छ, किनभने सबै पार्टहरू छोइन्छ है। तर आज अब सुरु गरिसकेपछि सकाइदिउँ भनेर पनि हो। अब यसमा सजिलो छ जिल्लाको बारेमा, जिल्लाको बारेमा हेर्नु होला, जिल्ला सिमानाको बारेमा चीनलाई मात्र छुने, चीनलाई मात्र छुने जिल्ला कति छ, यो फर्मुलामा छ, सजिलो। अहिले किन हो यो लोजिक थाहा हुन्छ। 12 इन्टु 1 प्लस 1 13, 13 जिल्लाले एकदम ध्यान दिनु होला, यो खतरा चिज छ, यो धेरैचोटि सोधेको छ। चीनलाई मात्र छुने 13वटा जिल्ला, फर्मुला हो 12 इन्टु 1 प्लस 1। अब यहाँ हेर्नुहोस् त, भारतलाई मात्र, यो मात्रको मात्रै गर्दैछौँ है, भारतलाई मात्र, भारतलाई मात्र 12 इन्टु 2 प्लस 1 15, 12 इन्टु 2 प्लस 1 25। मेरो दिमाग खराब भयो क्या, 15 भन्छु त है। चीन र भारत दुवैलाई, चीन र भारत दुवै, हेरौँ अब झुक्किने प्रश्न राम्ररी इक्जाममा पढ्नु होला है। दुवैलाई नछुने, छुने सोच्नु भएको थियो होला, नछुने भन्दैछ। 12 इन्टु 3 प्लस 1 इक्वल टु 37। हेर्नुहोस् त, चीनलाई मात्रै छुने 12 इन्टु 1 प्लस 1, भारतलाई 12 इन्टु 2 प्लस 1, दुइटैलाई नछुने 12 इन्टु 3 प्लस 1। अब यति भयो। अब यसमा ट्विस्ट छ, यति यति राखौँ न। अब यसमा ट्विस्ट छ, ताप्लेजुङ, ता भन्ने बित्तिकै ताप्लेजुङ सम्झिने भनेको थिएँ। ताप्लेजुङ र दार्चुला, दाबाट अरू आउँछ, दाङ आउँछ, त्यही भएर मैले दार्चुला लेखिदिन्छु। ताप्लेजुङ र दार्चुला चाहिँ दुइटैलाई छुन्छ। फेरि ताप्लेजुङ र दार्चुलाले त दुइटैलाई छुन्छ, त्यही भएर चीनलाई छुने कति भयो अब प्लस 2 भयो कि भएन? माथि हेर्नुहोस् त, प्लस 2, 13 प्लस 2 चीनलाई छुने 15वटा भयो। त्यस्तै भारतलाई छुने कतिवटा भयो? 25 प्लस 2 27वटा भयो कि भएन? भारतलाई छुने प्लस 2 27वटा। मात्र छुँदा 12 इन्टु 1 प्लस 1, 12 इन्टु 2 प्लस 1, दुइटैलाई नछुने 12 इन्टु 3 प्लस 1, यो याद गर्ने, यादै गर्ने, यो ठ्याक्कै आउँछ। अब ताप्लेजुङ र दार्चुलाले दुइटैलाई छुने भएर अब दुइटैमा प्लस गर्नु पर्यो। अब फेरि अर्को ट्विस्ट, अब यहाँ अब अर्को ट्विस्ट के छ भने चीनलाई छुने 15वटा हो, तर हामीसँग हिमालमा जिल्ला कतिवटा छन्? 21वटा। हिमाली जिल्लाहरू 21वटा हो। भनेको सबै हिमाली जिल्लाले चीनलाई नछुँदो रहेछ। चीनलाई छुने कतिवटाले हो? 15वटा मात्र चाहिँ 13वटा दार्चुला र ताप्लेजुङले दुइटैलाई छुने भएर फेरि रिभिजन 15वटा भयो। अब सबै मलाई लाग्थ्यो, मलाई पनि लाग्थ्यो पढ्नुभन्दा अगाडि सबै हिमाली जिल्लाहरूले त चीनलाई छुन्छ होला जस्तो लाग्थ्यो, तर होइन रहेछ। अब बाँकी कति रह्यो नछुने, यो याद राख्नु पर्यो नि त। बाँकी कस्तो मजाको कुरो छ, बाँकी कतिवटा रह्यो? 6वटा। यो 6वटा कुन हो? जुन हिमाली भएर पनि चीनलाई नछुने 6 कुन हो? यहाँ लेख्छु एउटा स्क्रिनमा, सजिलो होला। देखिराख्नु भएको छैन भने जुम गर्ने अप्सन हुन्छ फेरि भने है। अब यसको छ जुम्रुका बारा, जुम्रुका बारा, बारा पर्सावाला बारा होइन, फेरि अहिले आउँछ। जूबाट अब जुम्ला, 1 नम्बरमा जुम्लाले नछुँदो रहेछ ज्ञानेन्द्र शाहीको स्याउ पाउने ठाउँ। आधा म छ नि यो म्याग्दी, हाम्रो महावीर पुन सरले जित्नुभएको, यसरी पनि थाहा पाउने। अब म्याग्दी। रुकुम पूर्व हाम्रो प्रचण्ड सरले जित्नुभयो रुकुम पूर्व, यसरी पनि थाहा पाउने। कालीकोट, कालीकोटबाट चाहिँ हाम्रो एमालेकोले होइन, एमालेको होइन कि यो तारावालै जित्नुभयो क्या प्रचण्ड सरकै साथीले, यो याद छैन मलाई। बाजुरा, बाजुरामा हेमराजजी हार्नुभयो घन्टीबाट, बाजुरा, यसरी याद राख्ने। बाजुरा राबाट रामेछाप, रामेछापबाट कृष्णहरि, डाक्टर कृष्णहरि सरले जित्नुभएको छ है रामेछाप। यति जिल्ला चाहिँ अटेरी रहेछन्, हिमाली भएर पनि चीनलाई नछुने जिल्ला। हेर्नुहोस् त है। यति भनिसकेपछि मैले तपाईँहरूलाई फेरि भने नेपाल परिचय चाहिँ खोल्नुहोला। नेपाल परिचय यो जति बेला पनि पढ्ने नेपाल परिचय र समसामयिकको लागि गोरखापत्र एक वर्षको पढ्ने भन्दैछु फेरि। गोरखापत्र, गोरखापत्रबाट मात्रै 8 देखि 10वटा प्रश्नहरू मिल्छन्। यो भनेको लगभग हाम्रो 15 देखि 20वटा मार्क्स, 16 भनौँ, 15 देखि 20 मार्क्स यहाँबाट मात्रै आउँछ। त्यही भएर यो पढ्ने। मैले हिजो तपाईँहरूलाई हिजोको पार्ट 1, योभन्दा झनै इम्पोर्टेन्ट छ पार्ट 1 त, डे 1को पार्ट 1 चाहिँ तपाईँहरूलाई असाइनमेन्ट पनि दिएको थिएँ, त्यो कति गर्नुभयो गर्नु भएन त्यो आफै थाहा पाउनु होला। आज चाहिँ 37 मिनटको भिडियो भयो। यो जिल्लाको बारेमा सबै सक्यो, जिल्ला स्थानीय तह महत्त्वपूर्ण यति नै हो। अन्तिमसम्म हेर्नुहुने साथीहरूलाई फेरि भन्छु, भोलिका भिडियोहरू झन् अब मिक्समा चाहिँ के हुन्छ भने मिक्समा चाहिँ मैले सबै इम्पोर्टेन्ट इम्पोर्टेन्ट राख्न पाउँछु। जस्तै बुद्धका बारेमा राखौँला इम्पोर्टेन्ट, नदीका बारेमा राखौँला इम्पोर्टेन्ट। यो अहिले पनि जिल्ला र स्थानीय तह सबै इम्पोर्टेन्ट नै हो, यो बाहेकका अरू इम्पोर्टेन्ट खासै देख्दिनँ। र धेरै इम्पोर्टेन्ट चाहिँ मैले भने स्थानीय तह, नेपालमा जम्मा स्थानीय तह छन् 753वटा स्थानीय तह हो। 753वटा स्थानीय तहलाई कहिलेकाहीँ कुन प्रदेशमा कति छ भनेर सोधिदिन्छ। प्रदेशगत 1 नम्बर प्रदेशमा कतिवटा नगरपालिका, कतिवटा गाउँपालिका, कतिवटा उपमहानगरपालिका, कतिवटा महानगरपालिका छन्, यो फोटोमा टक्क खिचेर हाम्रो फेसबुक पेजमा राखिदिन्छु। अहिले यहाँ समय सकियो। हाम्रो फेसबुक पेज यही नाम गरेको छ, journey to section officer, journey to section officer, section officer भनेर एउटा फेसबुक पेज छ। प्रोफाइल पिक्चर पनि युट्युबकै जस्तो छ, त्यसमा फलो गर्नुहोला। हस्, धन्यवाद, बेस्ट अफ लक साथीहरू। यो एकदमै मनपर्ने साथीहरूलाई सेयर गर्नुहोला है, आफ्नो नजिकको साथीहरूलाई। हस्, धन्यवाद।